दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म बिभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको देखि आज 111 दिनसम्म आइपुग्दाखेरि बालेन्द्र शाह नेतृत्वको सरकारप्रति जनताको प्रतिक्रिया मिश्रित छ। केही तबकाका जनता यो सरकारको कार्यशैलीबाट निकै खुसी छ भने अर्कोतर्फ यो सरकारको कार्यशैली अलि भएन, अलि अराजक भयो। यसको मन्त्रीमण्डलमा भएका सदस्यहरूको शैली पनि भएन, काम गराइ पनि भएन। जुन तरिकाले जनतालाई गर्नुपर्ने व्यवहार हो त्योभन्दा बिल्कुल फरक तरिकाले यो सरकार अगाडि बढिरहेको छ भन्ने चर्चाहरू चलिरहेको छ। पछिल्लो समयका केही घटनाक्रमले यो सरकार निकै विवादित समेत बनिरहेको छ। खासमा कस्तो छ अहिलेको अवस्था, कानुनी रूपमा यो सरकार कति बलियो भएर अगाडि बढिरहेको छ, यी लगायतको प्रश्नको जवाफ आज हामी खोज्नेछौँ र जवाफ दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर गान्धि पण्डित। सर स्वागत छ,
नमस्ते विभुजी, एकदम ठिकै छ।
आराम हुनुहुन्छ? अब बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको आज 111औं दिन, सरकारले 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्यो र 100वटा बुँदा 100 दिनभित्र भन्ने जुन सुशासनको एउटा कार्य योजना लिएर आएको थियो, त्यो योजनामा सरकारले आफूलाई 87 अङ्क दियो। तपाईँको टिप्पणी के छ त्यसमा?
अब त्यो टिप्पणी दिनुभन्दा अगाडि म आफ्नोलाई अहिले केही विगतका केही दिनहरूमा मैले केही टिभीहरूमा जाँदाखेरि पहिलो चिठी अनि अहिलेको एउटा कुरा के छ भने हेर्नुहोस्, यो सरकारको स्पेसली बालेन शाहको प्रधानमन्त्रीत्व कालमा भएको जुन यो क्याबिनेटले जुन कामहरू गरेका छन्, 100 दिनमा सुशासन र एउटा चाहिँ पद्धतिलाई स्थापित गर्न जुन काम सुरु गरेको छ त्यो यति नै त भन्दैन 87 पुग्यो होला, म त्यो समर्थन विरोध गर्ने पक्षमा छैन, तर केही न केही काम सुरु गरेको छ।
नै पहिला पहिला टिप्पणीबाट सुरु गरौँ, भूमिका नबाँधिकन पहिला टिप्पणीबाट सुरु गरौँ, त्यसपछि जाउँला।
तर यति भन्दै गर्दा यो सरकार आएको पनि जनताको आमूल परिवर्तनको आकाङ्क्षा, सुशासन र आर्थिक गतिविधिलाई चाँडोभन्दा चाँडो बढाऊ भन्ने सन्दर्भमा उनको एजेन्डा राखेर अगाडि त बढाए, तर जनताका डेलिभरीको नै अर्थतन्त्र चलायमान हुने, महँगाई घट्ने, यो चाहिँ रोजगारी सिर्जना हुने कुरामा चाहिँ एकदमै न्यून, मान्छेले आशा गर्ने किसिमको अर्थतन्त्र अगाडि बढेको पनि छैन। यो कमेन्ट गर्नैपर्छ। तर यति भन्दै गर्दा नियुक्ति गर्ने प्रक्रिया, भ्रष्टाचारको सुशासनको नियुक्ति गर्ने कुरामा एउटा चाहिँ कुनै व्यक्ति या कुनै समूहको स्वार्थलाई नभइकन एउटा समिति राखेर जुन विभिन्न त्यो चयन गरेर नियुक्ति गरेका छन्, भला त्यसमा केही कमजोरी राम्रा नराम्रा पक्ष होलान्, तर हिजोको जस्तो यो नेताको भागमा नभइयो, त्यो नेताले भनेको मान्छे यो भन्ने नगरिकन निष्पक्ष भएर नियुक्ति गरेर यो राम्रो पक्ष। सुशासनलाई विभिन्न काम कारवाही गरेका छन्, त्यहाँ टिप्पणी गर्ने धेरै ठाउँहरू पनि छन्, तर यी केही कुरामा गरेका छन्। तर अब एक तपाईँले भनिहाल्नुभयो, यो सरकार भएको हनिमुन पिरियड कटेर 111औँ दिन भइसकेपछि डेलिभरीको अनुभूति जति बालेन सरकारले दिनुपर्ने थियो त्यो जनताले पाउन सकेका छैनौँ। आजको यो कार्यक्रममा यही सरकारलाई कुनै दिन म समर्थन गरेका थिएँ, युवा पुस्ता सरकार हो, यसलाई काम गर्ने मौका दियो भने आज म सकारात्मक रूपमा कुनै कसैलाई दोष र गुणको आधारमा केही कमजोरी भएको छ, जुन कुराको चाहिँ बालेन शाह सरकारले पनि अनुभव गरेको छ, जुन कुराको केही चाहिँ तथ्यहरू जब रवि लामिछाने र बालेन शाह बिचमा 4 घन्टा कुरा भए, यही कुरामा बालेन शाह केही मन्त्रीहरू केही आफ्ना मन्त्रीहरू मध्येबाट केही कामहरू डेलिभरी गराउन चाहन्छन्, उनलाई शुद्ध बुझेको छैन र त्यो कति कुरामा जाने भन्दाखेरि सरकार चलाउने कुरामा पनि जुन तरिका संवैधानिक पद्धति या संसदीय पद्धति अनुसार संसदीय दलको नेता भएर आएका हुन् नि त, उनी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त होइनन्, त संसदीय दलको मर्यादा मान अनुसार सरकार चल्नुपर्ने, सरकार दायित्व हुनुपर्ने कुरामा पनि रवि लामिछाने चित्त बुझेको छैनन्। यी कुराले के देखियो भने सरकारलाई आज नै बिग्रिसक्यो, बालेन शाहले केही गर्न सकेन भन्ने चाहिँ आरोप पनि नलाउँ, तर गर्नुपर्ने कुरामा ढिला भइसक्यो। Morning do day show the day भने जस्तो यदि यही ढिलाइबाट यही स्लो गतिमा जाने भने जनताको आकाङ्क्षा अनुसार सरकारले परिपूर्ति गर्न सक्दैन।
यो सरकारको नेतृत्व गर्ने व्यक्ति आफैमा अराजक बनिरहेका छन् भनेर मैले भने गलत हुन्छ कि हुँदैन? त्यसका विभिन्न दृष्टान्तहरू छँदैछन्। पछिल्लो समय आएको घटनाक्रम, आफ्नै मन्त्रीमण्डलमा रहेका एकजना मन्त्रीलाई रातारात आइजिपीलाई फोन गरेर पक्राउ गर्नुहोस् भन्ने आदेश दिएपछि आइजिपी पनि के गरौँ के गरे भन्ने अन्यलतामा परेको, त्यसपछि पार्टी सभापति रवि लामिछानेलाई फोन गरिसकेपछि थमथमाएको भन्ने घटनाक्रम पनि आएका छन्।
लगायतका विभिन्न घटनाक्रमहरू, उनको व्यक्तिगत आचरणका कुराहरू आएका छन्। यसलाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ, होइन?
एकदम एकदम। यदि यो कुरा सत्य हो भने, यो या त बालेन शाहजीले यो चाहिँ संवैधानिक पद्धति या संसदीय पद्धति नबुझेर त्यो गर्न खोजेको हो, या उहाँले बुझ्दा बुझ्दै पनि आफ्नो अथोरिटेरियनलाई बढाउनको लागि चाहिँ त्यो गरेको हो। किनभने मन्त्री परिषद भनेको प्रधानमन्त्रीको यो वेस्ट मिनिस्टर सिस्टममा, मिनिस्ट्रियल बेलायती पद्धतिमा क्याबिनेटको होलसेल भनेको प्रधानमन्त्री हो। कुनै मन्त्रीलाई निकाल्ने, कुनै मन्त्रीलाई राख्ने सम्पूर्ण अधिकार कसैलाई सोध्नै पर्दैन, उहाँको एक क्षेत्रीय स्वविज्ञ अधिकार हो, हटाउन सक्नुहुन्थ्यो। तर यदि यो हो भने, होइन भने घटनाक्रम के छ भने बालेन शाहले फोन गरेर आइजिपीलाई यो समात्नु, मन्त्रीलाई भन्ने, आइजिपीले समस्या भयो भने यो न्युज आयो कहाँ, कि बालेन शाहको मान्छेले कहीँ बाहिर भनेर यो गरेको हुनु पऱ्यो कि आइजिपीले हुनु पऱ्यो, यो दुवैले भनेको कुरा आएको छैन पुष्टि।
जो सुकैले भनेको भए पनि यदि यस्तो भएको हो भने,
त्यो सुन्नु न, अब यदि भएको होइन भने
म त्यही भन्दैछु, यदि भएको हो भने म यहाँ बसेर त एन्टी करेन्ट प्रश्न सोध्ने हो, तपाईँले मलाई प्रश्न सोध्ने होइन, तपाईँ जवाब दिन आउनुभएको, तपाईँ जवाब दिने प्रयास गर्नुहोस् न।
अनि जवाफ दिएको नि मैले, तपाईँले झुटो कुरा
यदि यो हो भने भन्ने कुरा हो नि त, त्यसले कस्तो अर्थ राख्छ त्यसको जवाब मात्रै दिनुहोस् न, यदि होइन भने भन्नेतिर नजानुहोस् न।
त्यो मैले बुझेँ, मैले भनिनँ। यदि हो भने होइन, यो होइन सर, जनतालाई तपाईँले भ्रम पनि पार्नु भएन नि।
त्यही त मैले भ्रम पारी कहाँ रहेको छु?
मैले अघि भनिनँ, यदि या त बालेन शाहले नबुझेर यदि यो हो भने या त उसले नबुझेर गरेको या जानी जानी बुझेर आफ्नो अथोरिटेरियन हुनलाई गरेको हो, त्यसैले त्यो गलत हो भनिसकेँ नि मैले।
ल खैर,
तर त्यो होइन, अहिले त्यो पुष्टि हुनु पर्यो। बालेन शाहले भनेको कुरा र त्यो कुरा चाहिँ आइजिपीले सुनेको कुरा त आइजिपीले भनिदिनु पर्यो कि बालेनमा तपाईँ मैले भनिनँ, मैले
प्रधानमन्त्री बालेन्द्र शाह कति आलो काँचो कुरा गर्छन् भने भन्दाखेरि अब मैले भनेको यो स्टेटमेन्ट होइन, यो स्टेटमेन्ट म उनीबाटै उद्धृत गर्दैछु। चितवनमा भएको महाधिवेशनमा यो सरकार एक्सप्रेस वेमा चलिरहेको छ, सुपर एक्सप्रेस गाडीमा चढेर अगाडि बढिरहेको छ, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, त्योभन्दा अगाडि रोकिने कहीँ पनि केही पनि सम्भावना छैन भनेर दिएको यो मेसेजलाई सामान्य ढङ्गले हेर्नुहुन्छ कि यो गम्भीर के भन्ने टिप्पणी हो उनको यो?
सुन्नु न, तपाईँ मलाई यहाँ प्रश्न सोध्नुहुन्छ, यस्तो किसिमको ब्याकग्राउन्ड बनाउनुहुन्छ कि मैले जवाब दिँदा सरकारको लागि समर्थन गर्न आएको वातावरण बनाउनु भयो।
किन राम्रो काम गरेको सरकारलाई समर्थन गर्न के गाह्रो भयो त नि?
म सुन्नुहोस्, सुन्नु म भन्छु एउटा कुरा, मलाई यसरी कि मैले आज 1.5 वर्ष 2-3 वर्ष जब मिडियामा आउनु थालेँ, म जहिले पनि निष्पक्ष भएर कुरा गर्छु। हिजोको दिनमा
यो ब्याकग्राउन्ड नबाँध्नुहोस् न, सोधेको प्रश्नको उत्तर दिने त हो नि तपाईँले, तपाईँ समर्थन गर्न पनि पाउनुभयो त।
मलाई दिनु भने सर म आज अनि मैले गुण र दोष समर्थन गर्छु हो, त्यसो गुण र दोष।
गुण र दोषको आधारमा मैले भनेको यो अहिले स्टेटमेन्टमा तपाईँको के हो टिप्पणी?
आजको दिनमा बालेन शाहजीको जुन काम गर्ने शैली छ, बालेन शाहजीले जुन गरेको छ बचपना छ भनेको छ नि, त्यो हो। अब हामीले हिजोको दिनबाट सोचबाट हेर्दा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपाजीले जुन तरिकाबाट शासन प्रशासन गरे, जुन परिपाटीबाट गरे, त्यो परिपाटी एकदम फरक छ। र कहिले कहिले बालेन शाहले आलो काँचो पनि देखिन्छ। र यो बालेन शाह त्यो व्यक्ति हो जसले अरूले नगरेको तरिकाबाट चुनाव जितेको छ। बालेन शाहले पूर्वमा जाँदाखेरि कुनै प्रचार गर्यो, कुनै भाषण दियो, कुनै सिद्धान्त व्याख्या गर्यो, मान्छे लहर आए।
डाक्टर साहब मैले रोकेँ तपाईँलाई।
सुन्नु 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 भन्नु दिनु मलाई, किन मैले के यो प्याराडाइम सिफ्ट भयो कि तर के अरे मधेस प्रदेशमा बालेन शाह गयो के गर्यो नि, आउँदा यत्रो लहर आयो, उसले यस्तो किसिमको लहर ल्याएर चुनाव जित्यो। जुन कुरा हिजोको पार्टीको मान्छेले तपाईँ हाम्रो सोचहरू भने त चुनावको शैली नै त होइन भन्दाखेरि यति नयाँ सोचबाट नयाँ आएको छ कि अहिले नै यो गरेको।
लोकप्रियतावाद र काम गर्न सक्ने क्षमता दुई फरक कुराहरू हुन्, यति त तपाईँले बुझ्नुहुन्छ।
सर म लोकवादवाद काम गर्ने मान्छे डेलिभरी हुन्छ कि हुँदैन त्यही कुरा
चुनाव हुनु थियो, उनले जितिसके, अपार सफलता प्राप्त गरिसके, अपार जनमत प्राप्त गरिसके, त्यो एउटा पाटो हो। अब त काम गर्ने ठाउँमा छन्, काम गर्ने विषयलाई अब हामीले व्याख्या विश्लेषण गर्नुपर्ने बेला आएको छ क्या।
तर अझ छैन, मैले भनिनँ एकदम सही हो। आज
अब तिनले कसरी जिते, कति मत ल्याएर जिते, त्यसको के अर्थ रहन्छ र?
त्यसो नभन्नुहोस् न, त्यसैले हिजो कुनै बेलामा सुन्नु न, मैले किन यो पुरानो सोच, तपाईँको पुरानो सोच, मेरो पुरानो सोचबाट गाइडेड भएर अहिले बालेन शाह र नयाँ युवा पुस्ताले गरेको छ त तपाईँकै ठाउँमा आएर मैले 2-3 चोटि टिभी बोल्दा हामीले त है बालेन शाहले 182 त ल्याउँछ भने कसैले सोचेको पनि थिएन, एक मेजोरिटी पनि ल्याउँछ ल्याउँदैन, जम्मै 99%को एनालाइसिस चाहिँ गलत गर्दाखेरि 182 ल्यायो नि त।
अब त काम गरेर देखाउनु पर्ने ठाउँमा छन् क्या। मेरो कहाँ पुरानो सोच छ, तपाईँको पुरानो सोच रहेछ बरु।
त्यो कहाँनिर भयो?
तपाईँहरूको एनालाइसिस हो नि त्यो त।
अहिले तपाईँले भन्नुभयो त, ल तपाईँले देखाउनु त, मैले भन्नु यो बहुमत आउँछ पनि भन्नु सक्नुभएको छैन।
कसले?
म त गरेर भन्नुभयो कुनै ठाउँमा आएर अत्याधिक बहुमतले यो अहिलेको बालेन सरकार, बालेन चाहिँ रवि लामिछानेको सरकार जित्छ भने 182, तपाईँ के गफ त्यस्तो गफ दिनुहुन्छ? कसैले नै कल्पना गरेको थियो? मैले यो के
मैले यहाँ बसेर नि सर, मैले यहाँ बसेर यो कुर्सीको यतापट्टि बसेर यति ल्याउँछ उति ल्याउँछ भनेर आकलन गर्ने होइन, तपाईँहरूको आकलन सुन्ने हो।
हो तर हो हाम्रो त्यसै हामीले तपाईँले पठाएका सबै गेस्टले 182 ल्याउँछ भन्ने सोचेको थिएन। तर यति भनेको अर्थ सरकार राम्रो छ, राम्रो गरिसकेको छ, अरू यसलाई विरोध गर्नु हुँदैन भन्न खोजेकै होइन। आज म आएको छु, यो सरकार आएकोमा समर्थन गर्ने एकपछि म पनि हुँ, म यो विरोधलाई आँखा चिम्लेर 100 दिन टाइम देऊ पनि भनेको थिएँ।
ल हुन्छ, धेरै विषयान्तर नहो।
तर अब
मैले चितवन र महाधिवेशनमा उनले दिएको एक्सप्रेस वेमा हिँडेका छौँ, ब्रेक अब गन्तव्यमा पुगेर मात्रै लाग्छ भन्ने स्टेटमेन्टलाई कति परिपक्व स्टेटमेन्टको रूपमा लिनुहुन्छ?
सर या अब माग्छ, अब सुन्नुहोस्, अब बालेन शाहलाई उनले एक त बोल्दै बोल्दैनन्, उनले बोलेको के गरेको लेखेकोमा नहेरौँ, उनले डेलिभरी दिन्छ, जनताले अत्याधिक बहुमत दिएको छ। उनको अब टेस्ट भनेको जति गफ दिए पनि जो सुशासनको लाई सही तरिकाले ल्याउने, अर्थतन्त्रलाई चलायमान गर्ने र महँगाई गर्ने, अब आउनु न।
डेलिभरी त देखिहाल्यो नि, सुकुम्बासी बस्तीको विषयमा पनि आउन बाँकी छ अहिले प्रश्न।
त्यसैले डेलिभरी नै अहिले चाहिँ अब आजको दिनमा तपाईँको त्यो कार्यक्रममा बस्दाखेरि ए बालेन सरकार तपाईँले हेर्नु होला, उहाँ यदि उहाँले हेर्नु भने उहाँका चाहिँ विज्ञ यत्रो खर्च गरेर राखेको मिडिया विज्ञ छ, उनले त हेर्ने नि, उनको एउटा सरकार छ, प्रमुख मिडिया छ, उनलाई मार्फतमा बालेनजीले के हुन्छ भने तपाईँको इन्टेन्सन, तपाईँको सोच, तपाईँको चाहना विकास गर्ने हो, भ्रष्टाचार अन्त गर्ने हो, तर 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 तपाईँ चाहिँ काममा चुक्नु भइसकेको छ।
प्रश्नको उत्तर दिने प्रयास गर्नुहोस् न भने। ल।
जनताले अब दिन प्रतिदिन जति डेलिभरी पाउनु पर्ने परेको छैन, अर्थतन्त्र चलायमान हुन सकेको छैन, त्यो महँगाई कन्ट्रोल हुन सकेको छैन, रोजगारी सिर्जना भएको छैन। मान्छे हिजो जसरी आजभन्दा 6 महिना अगाडि केपी शर्मा ओली बस्दाखेरि अर्थतन्त्र जसरी चलेको छ, जसरी जनताहरू रोजगारीको लागि विदेश गएका थिए त्यो रोकिएको छैन। राष्ट्र ब्याङ्कको पुरानो नीति जुन चाहिँ प्रमोटर ओरिएन्टेड नीति, भन्न त डिपोजिटरको हितको लागि काम गर्यो भन्छ, प्रमोटर देश जहाँ डुबे पनि 10% प्रमोटरलाई चाहिँ रिटर्न दिनैपर्छ भन्ने सोच राखेर बनाएको नियमले जुन अर्थतन्त्रलाई अहिलेको अर्थमन्त्रीले पनि इन्टरभेन गर्न सक्नु भएन। यी यावत कुरा हुन्। यदि यही तरिकाबाट यही कछुवा गतिबाट अहिलेको सरकार बढ्यो भने डेलिभरी दिन सक्दैन, डेलिभरी दिन सकिरहेको चाहिँ देखाउन सकिन्छ। केही राम्रा पक्षहरू छन् र चाहिँ विभिन्न नियुक्ति गर्ने, सुशासन ल्याउने गर्न, तर डेलिभरी र जनतालाई चाहिँ यो राहत दिने, आर्थिक राहत दिने कुरामा चाहिँ ढिलो भएको छ। अहिले सरकारले यदि ध्यानपूर्वक गएन र आँखा चिम्लेर हिँड्यो भने भोलि जनताको विरोध बढ्दै जान्छ। अहिले चाहिँ होसियार हो। म चाहिँ यो गुण र दोषको आधारमा राम्रा पक्ष पनि यसका छन्, नराम्रा पक्ष चाहिँ अर्थतन्त्र चाहिँ चलायमान हुन सकेन। अब पहिले जति फोकस सुशासन भनेर कारबाही गर्नेका कुरा छन्, नियुक्ति गर्ने कुरा छन्, त्यत्तिकै पाटो अर्को डेलिभर दिने, महँगाई रोक्ने, के अरे चाहिँ रोजगारी सिर्जना गर्ने र अर्थतन्त्र चाहिँ ऋण लिन पाउने दिन पाउने कुरामा सहज बनाउने। केवल ऋण लिएको कारणले सबैलाई कडा नियम बनाएर लिलाम गर्दै चाहिँ ब्ल्याक लिस्टिङ राख्दै गर्ने कुरा भन्दै हिजो र आज के फरक भयो त? पैसा लिने, अर्थतन्त्र चाहिँ चलायमान नहुँदाखेरि गाह्रो पर्छ, अर्थतन्त्र तल जान्छ, अनि पैसा कमायो भने माथि कमाएर 13% हुँदा ब्याङ्कले चाहिँ पचासौँ करोड कमाउँदाखेरि व्यापारीसित चाहिँ हाउवाई हुने, तब बिजनेस घटेर जाँदा व्यापारीको बिजनेस डुब्दाखेरि सिधै लिलाम गरेर सडकमा पुर्याउने काम पनि त्यस्तो एक्सट्रिम गर्नु भएन नि, बढी कमाउनु पनि दिनु भएन राष्ट्र ब्याङ्कलाई त्यो नियम बनाएर।
त्यति मात्रै हो र अहिले त उद्योगिक व्यवसायहरू त्रायमान अवस्थामा छ,
अनि अब यो कुरामा चाहिँ अब यदि व्यापारी हो भने अहिलेसम्म लगानी कुनै आउने अवस्था देखिएको छैन, अब त्यो आन्तरिक छैन हुनेछ र चाहिँ रिसोर्सेस जुन आन्तरिक स्रोत साधनबाट तलब दिने पैसा पनि छैन।
आन्तरिक लगानी पनि पलायन हुने अवस्था छ।
यति ठुलो आर्थिक चुनौती छ, त्यसमा यी व्यापारी, यी सानसाना उद्यमीको पनि विश्वास लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा चाहिँ अहिलेको सरकार चुकेको हो कि भन्ने देखिने अवस्था छ। तर यति भन्दै गर्दा बिग्रेर सरकारले गर्नै सकेन भन्ने कुरा नभनौँ, तर त्यो छैन।
बिग्रिहालेको त के छ र, बिग्रेको केही पनि छैन।
तर खबरदारी गरौँ के, हामीले खबरदारी गर्दा पनि आँखा चिम्लेर खबरदारी चाहिँ गर्नुपर्छ।
ल खैर,
केही चिजमा हामीले
खबरदारी गर्नुपर्छ। खबरदारी गर्दाखेरि यहाँ त सरकार दमनकारी चरित्र देखाइरहेको अवस्था छ।
यस्तो किसिमको
पछिल्लो क्रममा हेर्नुहोस्, सुकुम्बासी बस्तीमा सरकार तिमीले राम्रो काम गरेनौ, तिमीले सुकुम्बासी बस्ती उठाउँदाखेरि नै मैले रिटै हालेको थिएँ, यो किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा पर्छ, त्योभन्दा यो सेफ ठाउँ होइन भनेर रिट हालेको थियौँ, यो सुनेनौ, आज यस्तो दिन आयो, यहाँका सुकुम्बासीलाई तिमीले राहत दिनुपर्छ, समस्या समाधान गर्नुपर्छ भनेर आवाज उठाउन गएका जेनजी अभियन्ता मध्येका एक माजिद अन्सारी, जो अधिवक्ता पनि हुन्, तिनीलाई गरेको व्यवहार, कुटपिट, धरपकड के हो यो? यसले मानव अधिकारको चरित्र देखायो, यो सरकारको चरित्रलाई असल देखायो, के भन्नुहुन्छ तपाईँ?
अब
तपाईँकै पेसाकर्मी हुन् माजिद अन्सारी, अधिवक्ता हुन्, तपाईँको जुनियर हुन्, तपाईँहरूको पदचापलाई पछ्याउँदै अगाडि बढ्न खोजिरहेका एकजना युवा हुन्, जेनजी हुन्।
अब एकदम ठिकै छ, एकदम राम्रो। तपाईँले भनेको कुनै व्यक्तिले शान्तिपूर्ण तरिकाबाट होल्डिङ सेन्टरमा भएका व्यक्तिलाई मैले हिजो पनि उठाउँदाखेरि के भनेको थिएँ भने उठाएको ठिक छ, अवस्थित सुकुम्बासी र हुकुमबासीबाटको जुन विभेदले गर्दा जुन एउटा चाहिँ सार्वजनिक जग्गालाई हडप गरेर जुन गरेको थियो त्यसलाई रोकेको राम्रो हो, तर मौका दियो है, सरकारले कहीँ न कहीँ उनको व्यवस्थापन गर्छ, गर्नु पनि पर्छ। त्यसै अहिले विरोध गर्नु हुन्न, त्यो बेला भनेको थिएँ बुझ, तर अहिले व्यवस्थापन गर्नु भनेको थिएँ, अहिले व्यवस्थापन गरेको देखिएन।
3 महिना अगाडि भन्नुभएको थियो।
त्यसले गर्दा व्यवस्थापन एकातिर उठाउनलाई आतुर हुने, व्यवस्थापन गर्नलाई चाहिँ ढिलो हुने या गर्न नसक्ने हो भने सरकारको विरोध गर्नु स्वाभाविक हो। त्यो विरोध गर्न जाँदाखेरि कुनै व्यक्तिले शान्तिपूर्ण तरिका कानुन नबिजिकन यदि विरोध गरेको छ भने त्यहाँ लट्ठी चलाउने चाहिँ धरपकड गर्नु राम्रो होइन। तर ती आफ्नापट्टि एउटा कोइनका दुईवटा पक्ष हुन्छन्, एउटा चाहिँ हेड र टेल। हेडको त कुरा गरियो, तर यदि त्यहाँ त्यो बाहेक अन्य तरिकाबाट अशान्ति हुने अवस्था भन्ने पनि को कि अर्को टेलको कुरा मलाई थाहा छैन, त्यो पछि होला, म समर्थन विरोध गरेको छैन। तर सरकारलाई अहिले चाहिँ के भने यत्तिकै सकारात्मक विरोध गरेकै कारणले मलाई या तपाईँलाई धरपकड गर्ने या वार्निङ चाहिँ बालेन शाहले गरेको छैन। त्यहाँ अरू पनि कुरा केही कुराहरू छन्। यो बालेन शाह सरकार पनि त जादुको छडी लिएर आएको होइन, यसले त्यही पुरानो संरचना, पुरानै चाहिँ प्रहरी, पुरानै प्रशासनकै त्यहाँ आडमा गर्ने भयो।
सर, जादुको छडी लिएर आएको होइन, तर मसँग जादुको छडी छ भने जसरी किन काम गरे त नि त्यसो भए?
त्यसै हुनाले होइन, त्यसै हुनाले त्यसैले अलिकता चाहिँ क्रमिक सर सर ए सर सर त्यही त नि, त्यति मात्रै हो र।
म आजको भोलि यो सुकुम्बासी बस्ती व्यवस्थापन गरिदिन्छु भनेर किन उठान गरेको त?
अब मैले के यो सरकारले
जादुको छडी हामीले अपेक्षा गरेका छैन, तर उसले मेरो हातमा जादुको छडी छ भने जसरी काम गर्यो।
त्यसरी एकदमै न्यारोमा नहेर्नु न के व्यवस्थापन चाहिँ यदि होइन मलाई प्रश्न दिनु जाउँ नि, तपाईँले प्रश्न सोध्यो, यदि सुकुम्बासीलाई व्यवस्थापन गरेकै गरिदिए भए चाहिँ सरकार भयो भनेर मान्ने त?
ल त्यसो भए यसलाई ब्रोडमा हेरौँ। तपाईँले भने जस्तै म ब्रोडमा यसलाई प्रश्न राख्छु।
त्यस्तो एक्सटेन्ड नमान्ने सर।
किन नमान्ने त?
सरकारको काम भनेको एउटा मात्रै होइन, रोजगारी
दशकौं दशकौंदेखिको समस्या, सुकुम्बासीको समस्या यसले समाधान गरिदिएको भए वाह वाह त हामीले मात्रै होइन, विश्व स्तरबाट हुन्थ्यो।
होइन, अनि खबरदार गर्ने एउटा पोइन्ट बन्यो, खबरदारी गर्ने एउटा पोइन्ट चाहिँ यो बन्यो, अरू पनि बन्ला, तर एउटा रोजगारी चाहिँ बसोबास चाहिँ अर्थतन्त्र गर्दैमा एक एकवटा पक्ष लिँदैमा असल सफल असल भन्नु समग्र रूपबाट हेर्नुपर्छ कि सो ब्रोडरमा जाउँ न सर, यसमा पनि छैन।
ल त्यसो भए म तपाईँलाई ब्रोडर वेमा सोध्छु, ब्रोडर वेमा सोधौँ न त, ब्रोडर वेमा सोध्ने प्रयास गर्छु नि त म।
एउटा सिम्बलहरू ब्रोडरमा जाउँला।
सरकारले के भन्यो? यो अव्यवस्थित सुकुम्बासीको समस्या समाधान गर्न हामी तत्पर छौँ, आतुर छौँ, गर्छौँ भनेर भन्यो। सरकार गठन भएको केही दिनमा रातारात माइकिङ गर्यो, त्यहाँबाट बस्ती उठायो। के भन्यो? 15 दिनभित्र असली सुकुम्बासीको हामी पहिचान गर्छौँ, असली सुकुम्बासीलाई अबको 3 महिनाभित्रमा हामी लाल पूर्जा दिएर व्यवस्थापन गर्छौँ, यहाँ चाहिँ तपाईँहरू नबस्नुहोस्, हामीले तपाईँहरूलाई सुरक्षित ठाउँमा लग्छौँ भनेर भन्यो। हो, यही हो घटनाक्रम। लग्यो, किर्तिपुरमा लग्यो, भक्तपुरमा लग्यो, अनेक ठाउँमा लग्यो, कहाँ कहाँ लग्यो लग्यो।
तपाईँ
3 महिना बित्न लाग्यो, न असली सुकुम्बासीको पहिचान अहिलेसम्मको 100% काम सकिएको छ। बसेको ठाउँमा बाढी छिर्यो, खाना रोक्यो, एउटा कहाँनिर कुन चाहिँ अपार्टमेन्टमा हो त्यहाँ त पानीको ट्याङ्कीमा पानी पनि रोक्यो, दिनको 3 बाल्टी पानी मात्रै दिने भनेर भन्यो। त्यस्तो समाचारहरू पनि सुन्यो, त्यो हो पनि, फेरि हामी त्यहाँ गयौँ पनि। अहिले अब 3 महिनापछि तपाईँहरूलाई हामी लाल पूर्जा दिन्छौँ, अहिलेको लागि कृपया 25,000 रुपियाँ लिएर गएर आफ्नो अस्थायी खालको व्यवस्थापन गर्नुहोस् भनेर भन्यो। यहाँनिर सरकारको नियतमाथि शङ्का उत्पन्न भयो। 3 महिनापछि पनि लाल पूर्जा दिएन भने के गर्ने? अहिले सुकुम्बासी भन्ने बित्तिकै तपाईँको घरमा पनि तपाईँले बहाल दिनुहुन्न,
विभुजी, तपाईँ यति लामो प्रश्न गर्नुहुन्छ र म समग्रमा जानुहुन्छ, तपाईँ के देखाउन खोज्नु भएको छ? मैले मानिदिनु पर्ने हो हिजोको बरु योभन्दा त हिजोको अहिले सुन्नु, त्यो देखाउनु भयो भने तपाईँ कुरा म भन्नु दिनु न मलाई, मान्नै पर्ने भयो।
मेरो मान दिनु परेन, तपाईँको उत्तर दिनुहोस्।
के मान्नु पर्यो भने आजको सरकारभन्दा हिजोको सरकारले बरु बस्न त दिएका थिए, हुकुमबासी पनि थिए, सुकुम्बासी थिए, त्यहाँबाट आन्दोलन गरेर भने दिनको 2000 1000 रुपियाँ त दिएर रोजगारी पनि सिर्जना गर्दै त्यही ठिक थियो। अहिले उठाएको गलत छ भन्ने कुरा मैले मान्दिनँ र त्यही कारणले सरकार असफल भयो भनिदिने हो ल। ल भन्नुहोस्, अहिले हो नि त, हो नि, बालेन सरकारले यो नगरे असफल भयो नि त, यत्रो दिएर आएको यो सुकुम्बासी गर्न सक्ने सरकार के होइन हो।
मैले सरकार असफल भयो भन्नुहोस् भनेर भने हो, यसमा के सफल भयो भन्नुहुन्छ त? त्यसो भए तपाईँ
त्यसैले समग्रमा आउनु भएन नि त, म समग्रमा आउँछु।
सफलतापूर्वक सम्पन्न गर्यो कार्य सुकुम्बासी समाधानको।
सुन्नुहोस्, मैले विभिन्न विभिन्न सरकारका फेवा गर्दा अर्थतन्त्र, सुशासन, चाहिँ यो विभिन्न चाहिँ रोजगारी लगायत बसोबासको कुरा गर्दालाई पनि समग्र हेरौँ त म समग्रमा आउँछु। म जान्न एउटा पोइन्टमा ठिक गर्नुभयो भने भन्नुभयो समग्र जानुभयो, फेरि त्यही छ, ल एकछिनको लागि अब यही समग्र हो भने यदि बालेन शाहले भोलि होल्डिङ सेन्टरका मान्छेले फेरि तुरन्त 10 दिनमा सबै कुरा छोडेर यो मिलाइदियो भने अब सरकारको विरोध गर्नु भएन नि, एकदम सक्सेसफुल भन्ने यसरी नजाउँ कि यसरी एक्सट्रिम हो। यति भन्दै गर्दा यो सरकार ठिक छ भनेको चाहिँ हो, यसरी नजाउँ, यसरी जारी गर्दा यो हाम्रो बरु तपाईँले यो प्रश्न नि आज धेरै जवाफहरू दिनुपर्ने थियो, बरु अरू प्रश्न सोध्नु अर्थतन्त्रमा कहाँ गयो जवाफ दिइसक्यौँ।
एक्ज्याक्टली एक्ज्याक्टली प्रश्नलाई एक्सट्रिममा हेर्नुभयो भने तपाईँको उत्तर एक्सट्रिममा जान्छ। यसमा जवाफ नदिने, यसमा सफल कि असफल अहिलेसम्मको अवस्थामा
यो सरकार मैले अहिलेको यो होल्डिङ सेन्टरको अवस्था नभए सरकार असफल नै मान्नुपर्छ अब, किनभने यसरी होल्डिङ सेन्टरमा उठाएर राखिसकेपछि कि रोजगार दिनुपर्थ्यो या कि चाहिँ वासस्थान पर्थ्यो, सुमान पर्थ्यो, यसमा सरकार चुकेकै हो।
आइसक्दासम्म।
तर यो अहिले मैले के जवाफ दिएको छ, तर मैले अब यो चुक्यो, तर यति भन्दैमा अब सरकारले सिद्धियो भने त होइन नि हो।
अनि मैले के गलत प्रश्न सोधेँ त? एक्सट्रिममा जानुभयो भन्नुहुन्छ त, मैले सरकार सिद्धो भनेर
अब त्यसैले हामी के खबरदारी गऱ्यौँ भने राम्रो पक्ष पनि छ सर, यसो गर्नु न, सरकारले चुकेको काम पनि मैले भने, गरेको काम पनि भनिदिनु त तपाईँले।
सरकारले सुरु गरेको काम
सरकारले केही पनि गरेको छैन, म सरकारको समर्थक होइन, म कुनै पार्टी, सरकारले केही पनि गरेको छैन।
मैले चाहिँ सरकारले केही पनि गरेन भनेर सोधेँ।
एउटा यहाँ चुक्यो, यो त एउटा होइन न, यहाँ एउटा चुक्यो, गाडी राखेर त्यहाँ चुक्यो, यसो गरेर समात्यो, चुक्यो, व्यापारीहरूले समात्यो, सरकारले त केही गरेन भन्नु खोजेको हो र?
ल तपाईँले भनिदिनुहोस् न के के काम गरौँ भनेर।
सुन्नुहोस्, मैले थाहा छैन यो सरकार, मलाई थाहा छ एउटा कुरा, डेलिभरी सरकारले दिनुपर्छ।
तपाईँलाई थाहा छैन के के काम गर्यो भनेर, भन्नु न के के काम गर्यो, कुन कुन डेलिभरी दियो,
5 वर्ष सुन्नुहोस्, 5 वर्षसम्मलाई दिएको सरकार हो, खबरदारी हामी गर्दैछौँ।
100 दिनमा कुन काम पूर्ण रूपमा यो सरकारले सकायो यति बताइदिनुहोस् त।
कुनै
उसले आफूले भनेका कुराहरू, उसले भने त थिए त म 100 दिनभित्र यो यो गर्छु भनेर, मलाई एउटा काम भनिदिनुहोस् 100% सरकारले सकायो, वाह बालेन सरकार भन्ने कुन काम हो भनिदिनुहोस् त। तपाईँले भन्नुभयो त विरोध गर्नु भएन भनेर, उसैले भनेको काम चाहिँ कुन पुरा गर्यो?
सुन्नु ए थाहा छैन मलाई चाहिँ 100 दिनमा यो देशको रूपान्तर गर्ने कुनै पनि काम गरेको छैन, गर्दैन। 5 वर्षसम्म आएको सरकारलाई 5 वर्ष भनेको कति भने 5 वर्ष 15,000 दिन, 300 1500 दिन है, 305 वर्ष 1500 दिनमा गर्नुपर्ने काममा के अरे 1500 होइन 300 5 300 1500 दिनमा गर्ने दिनमा 100मा सबै चिज सिद्ध्याउँछ भन्ने कुरा होइन।
उसैले भनेको थियो 100 दिनभित्र हामी यो यो गर्छौँ भनेर, त्यो भएर न प्रश्न आउँछ। तपाईँको अघिको एउटा अङ्ग्रेजीको म उद्धरण सापट लिउँ, के भन्नुभएको थियो?
Morning the days हो छ।
Morning shows the day भन्नुभएको थियो, बिहानीले दिनको सङ्केत गर्छ। यो वेस्ट मिनिस्ट्रियल सिस्टमको पनि अघि कुराकानी गर्नुभयो। वेस्ट मिनिस्ट्रियल सिस्टममा 100 दिने हनीमुन पद्धति पनि लागू हुन्छ होइन? यो त विश्वव्यापी उ त्यो हो। 100 दिनमा सरकारले आफूले म यो यो गरेर देखाउँछु भन्ने प्रतिबद्धता गरिसकेपछि त्यसको सङ्केत त देखिनुपर्छ।
सुन्नु, अब सक्यो त हो, मैले अघि नै भनिसकेँ, तपाईँले यो कुरा फेरि दोहोऱ्याइराख्नुपर्छ। मर्निङ सो the day यो सरकारले केही पक्षमा राम्रो पनि गरेको छ सुशासनको लागि, जस्तो भ्रष्टाचारको लागि विभिन्न कारवाही फाइलहरू खोलेर कारवाहीको दायरा बढाएको छ।
जस्तो कि
अब नियुक्ति गरेको रोजगारी विभिन्न कुरा चाहिँ अब सम्पत्ति अनि सुन्नु न, त्यो झ्याप समात्ने त समात्यो भने पनि विरोध हुन्छ, नसमात्यो भने विरोध हुन्छ।
झ्याप झ्याप समात्ने, अदालतको उसबाट छोड्नुपर्ने अवस्था आउने,
म त होइन होइन झ्याप्प झ्याप्प भने के त, हिजो पनि त झ्याप्प झ्याप्प समात्दाखेरि तपाईँकै आउँदाखेरि मलाई त रविको झोले त तपाईँले भने हो नि, मैले पहिला सुन पछि थुन भनेर होइन भनौँ न, त्यो ओभरअलमा जाउँ न।
समात्यो भने विरोध भएको छैन, तर कुन शैलीबाट? मैले रविको झोले भने तपाईँलाई
हिजोको दिनमा जब रविलाई चाहिँ 5वटा मुद्दा लाउँदाखेरि लाग्दैन नलाग्ने मुद्दा लाउँदाखेरि थुन्दाखेरि यो त ड्यु प्रोसेस हो, फौजदारी कार्यविधिले कसैलाई अनुसन्धान गर्छ, थुनामा राख्नु पाउने अधिकार छ, त्यो प्रक्रिया रोक्नु हुँदैन, यो त गलत हो भनेर मलाई गाली गरेको थियो। होइन, पहिला सुन पछि थुन। त्यही कुरा पछि आउँदाखेरि चाहिँ अब चाहिँ रविश लेखक र चाहिँ केपी शर्मा आउँदा पनि मैले भने उनीहरूलाई थुन्नुपर्ने अवस्था छैन, धौटीमा राख र पछि गऱ्यो भने मेरो एकाग्र थियो, हिजो पनि त्यही थियो, आज पनि थियो। तर हिजोका झोलेहरूले चाहिँ त्यो गाली गरे, पछि यो गलत भयो भने त्यही मैले बोलेको कुरा बोलेर गरेँ। यो यही किसिमको चरित्रार्थ मैले देखाउनु खोजेको कि यति भन्दै गर्दा यो सरकारले मर्निङ डोज Days भन्ने कुरामा चुकेकै छ, स्लो भएकै छ।
सोच the day.
त्यसैले हिजो देख्नुभयो नि रवि लामिछाने र यो कुरामा चाहिँ अहिलेको बालेन यति चाहिँ मैले बेनिफिट अफ डाउट चाहिँ अहिले पनि बालेन शाहलाई दिन चाहन्छु, उसको पपुलारिटी अझै पनि घटेको छैन, किन जनताको विश्वास त बरु के भएको छ भने बालेन शाहको पपुलारिटी बढेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई च्यालेन्ज भयो, पार्टी त हो नि हो, उसका सांसदहरू जनतासित जान पनि सकेका छैन, च्यालेन्ज छ नि उसले चाहिँ, किनभने संसदीय व्यवस्थाले जहिले पनि कुनै चिजले सरकारले डेलिभरी गर्न सकेन या सरकारले काम गर्न सकेन भने त्यसको अन्तिम प्रधानमन्त्री सिधै जनताप्रति उत्तरदायी होइन नि, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ, संसद चाहिँ जनताप्रति उत्तरदायी, किनभने जनताले संसदका सांसदलाई चुनेको हुन्छ, ती सांसदबाट बहुमत ल्याएको व्यक्ति संसदीय दलको नेता बन्छ।
ए रासोपालाई चाहिँ च्यालेन्ज छ, के कारणले?
त्यसै हुनाले आजको दिनमा यी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि अल्मलिएका छन्। जनतासित एउटा जहिले पनि सांसदको भूमिका के हुनु पर्दो रहेछ भने जनता र सांसद मार्फत संसद मार्फत सरकारको पुल बनेको रहेछ, त्यो पुलै बन्न सकेको छैन।
त्यही त, मान्छे जतिसुकै लोकप्रिय भए पनि संसदीय प्रणाली भित्र त रहनुपर्छ होला, यसमा दुई मत छ।
एकदमै चुकेछ। पर्छ पर्छ, त्यही मैले भनिरहेको छु।
प्रधानमन्त्री बालेन्द्र शाह संसदीय चरित्रका देखिए,
त्यसैले अहिले के भयो भने अहिले राम्रो पक्षलाई पनि मैले एकदम पोजिटिभ हेर्दाखेरि अहिले के देखेको थिएँ भने बालेन शाह पार्टीगत रूपबाट इन्भल्भ नहुने, राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थनको आधारमा प्रधान भएर आफ्नो 5 वर्ष कार्यकालमा जनताको चाहना आकाङ्क्षा पुरा गर्न सरकार चलाउने, रवि लामिछानेजी चाहिँ संसदीय पद्धति अनुसार सांसदसित काम गर्ने, सङ्गठन बनाउने, पार्टीलाई जनतासित कनेक्ट गर्ने भूमिका खेल्ने, दुईवटाको विवाद नहोस् भनेको थिएँ। तर त्यो अनुसारको जति चल्न पनि राष्ट्रिय स्वतन्त्र पार्टी दिन प्रतिदिन चुकी। यसै भन्दैछु तपाईँ भनेर जहाँ अहिलेको सरकारलाई, तर
रासोपा किन चुके? किन बालेन्द्र शाहले पार्टीको मुद्दा अनुसार सरकार सञ्चालन गरिरहेका छैनन् कि के हो?
त्यसमा त्यो आन्तरिक कुरा चाहिँ उनीहरूले बुझ्लान्, तर हामीले बाहिरबाट देखेको के छ भने त्यसै उनीहरूले चाचा अस्ति मात्रै गएर छ नि छ होइन, त्यसो भए यसो किनभने हो सरकार र पार्टीको तारतम्य मिलेको छैन, तारतम्य मिलेको छैन।
त रासोपा चुक्नुको कारण केही न केही त हुनु पर्ने, कि सरकार पार्टी अनुसार चल्नु भएन, चलेको छैन भन्नु पर्यो।
त्यसैले अस्ति बालेन उहाँ चाहिँ होइन, पार्टी र सरकार भनेको, पार्टी र सरकार भनेको चाहिँ प्रतिनिधि के अरे चाहिँ एउटा संस्थागत चाहिँ परिपाटी हुन्छ।
रवि र बालेन बीच पनि सम्बन्ध मिलेको छैन, त्यो भने के हो? पार्टीको निर्देशन अनुसार सरकार सञ्चालन हुनुपर्छ कि पर्दैन?
पार्टीको निर्देशअनुसार त पार्टीको निर्देशअनुसार के पार्टीको नीति अनुसारै निर्देशअनुसार नि हो नि, किनभने
त्यही त भने त, त्यो अनुसार प्रधानमन्त्री र पार्टीको तारतम्य मिलेको छैन, होइन?
होइन तारतम्य नमिलेको मतलब नमानेको होइन नि, ढङ्ग नपिया हुनसक्छ, यो कम्युनिकेसन नमिल्या होला। त्यसैले
त्यही भने त नमिल्नु हो त।
त रवि लामिछानेलाई भेट्न बालेन सरकार गएनन्, ए हाम्रो के नमिलेको हो कि डेलिभरी गर्नुमा हामी ढिलो भयौँ, एउटा पोजिटिभबाट हेरौँ न गरेको छौँ, मलाई केही मन्त्रीहरू परिवर्तन गर्न पाऊँ भनेर उनले परिवर्तन गर्न सक्थेन नि, हटाउन चाह्यो भने मन्त्री सक्थेन।
अहिले अर्थमन्त्री प्रति बालेन्द्र शाहको त्यति चित्त बुझाइ छैन भन्ने खालको समाचारहरू पनि बाहिर आइरहेको छ। तपाईँलाई चाहिँ अर्थमन्त्री वाग्लेको काम कारबाही कस्तो लागेको छ?
मैले अर्थमन्त्री स्वर्णिम वाग्ले असाध्यै विज्ञ व्यक्ति हुन्, म व्यक्तिगत चिन्छु पनि। उनले जुन किसिमको सोच मन्त्री हुनुभन्दा अगाडि जुन किसिमको तरिकाबाट उनले केही नयाँ नयाँ त्यहाँबाट अहिले बढ्छु भनेका थिए, उनले बढ्न सक्ने क्षमता पनि भएको, एक्सपर्ट भएको, तर कहिलेकाहीँ क्षमता भएको व्यक्तिले पनि त्यो कार्यशैलीमा आउँदाखेरि उहाँ चुक्नु भएको छ। अर्थमन्त्री भएको नाताले जुन किसिमको क्षमता र हैसियत भएको व्यक्ति छ, उहाँ आज जुन डेलिभरी गर्नुपर्ने डेलिभरीमा उहाँको मात्रै कमजोरी हो कि अन्य उहाँले भनेको नीतिअनुसार सरकारका अर्को अङ्गले काम गरेको छ मलाई थाहा छैन, तर डेलिभरी अर्थ मन्त्रालयले पनि त्यति देखिन सकेको छैन।
बालेन्द्र शाहले परिवर्तन गर्ने मनसाय जुन देखाइरहेका छन् त्यो ठिकै हो अहिलेको कार्य हेर्दाखेरि?
तर यसको खतरा के हुन्छ भने होला अहिले चाहिँ यो 90 दिनमा उहाँको डेलिभरी राम्रो नदेखेको होला, किनभने एउटा बजेट जुन ल्याएको छ त्यसको कारण भर्खर सुरुवात भएको छ, भोलि उनलाई तुरुन्त हटाउन खोजेर तर ठिकै छ।
उनीमाथि त करको दर हेरफेर गरेको लगायतका विभिन्न शङ्काहरू पनि उब्जिएको छ नि।
बालेन शाहको एउटा रिस्क के हुन्छ भने त्यही अहिले चाहिँ रवि लामिछानेजी र उहाँको कुरा के थियो भने ल ठिकै छ कुनै मन्त्रीलाई हटाऊ, तर त्यो मन्त्री हटाएर अर्को मन्त्री आउँदा त राम्रो दिन सकेन भने त बढी ब्याकफायर हुन्छ नि त, भएको मान्छेले पल्ट हटाएर गरेर त्यसले पनि डेलिभरी दिन सक्ने र अहिले अर्थमन्त्री हुन सक्ने सबै। अब एउटा कुरा व्यक्तिको चाहिँ प्रधानमन्त्रीले जसलाई तोके त्यही ठिक हुन्छ भन्ने त होइन, क्षमता हुनु पऱ्यो। अहिलेको सरकार र अहिले मन्त्रीहरू सबै यङ छन्, उनीहरूको एउटा कमी नै अहिले के भइदियो म देखाउँछु। अहिले बालेन शाह, रवि लामिछाने भनौँ या ऊ चाहिँ स्वर्णिम वाग्ले छन्, यहाँ समस्या के गहन समस्या अहिलेको प्रधानमन्त्रीको या के क्याबिनेटले के छ भने यिनीहरू लिमिटेड सल्लाहकार, विश्वासिलो आफ्नो आन्तरिक सल्लाहकारसित मात्रै फोकस भएर काम गरिरहेका छन्, चाहे स्वर्णिम वाग्ले होस् चाहे चाहिँ कानुन मन्त्री हो। यिनीहरू जब बाहिरबाट रिच आउट भएको छैनन्, बाहिर विज्ञसित गएको छैन, यिनीहरूलाई बाध्यता के हुन्छ भने जानेर पनि नजानेर यही ब्युरोक्रेसीका सचिवहरू सहसचिवमा डिपेन्डेन्ट हुनु पर्यो। आखिर डेलीमा केही न केही काम निर्णय त गर्नु पऱ्यो, फाइल त रोकिनु भएन, अनि बाहिर जान डराउने, आफ्नो विज्ञले पनि विज्ञता भएका व्यक्तिले सही सल्लाह पनि नदिने, अनि हुँदाहुँदै अहिले सबै मन्त्रीहरू ब्युरोक्रेसीमा निहित छन् र ब्युरोक्रेसीमा निहित भएपछि त्यसको सीमा, काम गर्ने सीमा बडो सीमित हुन्छ र उनीहरूले राम्रो चाहना हुँदाहुँदै पनि डेलिभरी गर्न सक्ने हुनाले अब बालेन सरकारले यसरी
ब्युरोक्रेसीमाथि पनि विश्वास गरेको छैन यो सरकारले। कहाँ तपाईँ त्यसो भनेर उम्किन पाउनुहुन्छ?
कहाँ होइन बाहिर छैन भित्र काम त्यही गरेर जम्मै सचिव दिएको छ। हेर्नु आज हेर्नुहोस् कम्पनी कानुनको हेर्नुहोस् कम्पनी कानुनको संशोधन ल्याएछ।
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, अहिलेको ब्युरोक्रेसीप्रति बालेन सरकारको विश्वास छैन।
सुन्नु न
किन म भन्छु नि, अहिले विशिष्ट श्रेणीको सचिव स्तरीय विभिन्न विज्ञहरूलाई आफ्नो सचिवालय गठन गर्ने भन्ने जुन तयारी चलिरहेको छ नि, तपाईँलाई थाहा छ होइन? यो भनेको त ब्युरोक्रेसीलाई विश्वास नगर्ने हो नि,
सुन्नु न, अहिले असीम शाह होइन त्यो भने जे देखाए पनि जो सल्लाहकार अहिले गरे त, तर गर्दाखेरि त्यहाँ कार्यान्वयन गर्ने जम्मै निर्णय त त्यसरी हुँदैन, मुखले निर्णय हुँदैन, लिखित भन्छ, केही डकुमेन्ट पनि हो।
के होइन? देखाएको होइन, उनीहरूले निर्णय गरेको। यो निर्णयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, टिप्पणी गर्नुहोस्।
ओ मैले अहिले भनिरहेको छु, अहिले के छ भने जति बोले पनि जब यिनीहरूको चाहिँ निर्णयमा सीमितता देखिसक्यो, बालेन शाहजीले महसुस गर्नुपर्छ। कम्पनी ऐन अहिले चाहिँ यति ठुलो कानुन अहिले संशोधनको लागि ड्राफ्ट 90 दिनमा आएछ। सोभिता गौतमजी कुनै एफएनसिसिआईमा ल्याएको छैन ड्राफ्ट, लयरलाई छलफल गरेको छैन, गरेको छ। त्यो ड्राफ्ट बनेको कहाँ छ भने त्यही कानुन मन्त्रालयका ब्युरोक्राटहरू बनाएका छन्। जति बोल्नुहोस् न त्यो त्यसै त्यो ड्राफ्टमा अझै पनि कतिपय कुराहरू एड्रेस हुन सकेको छैन। किन संशोधन गर्नु खोजेको, किन त्यस्तो खालको आउनु खोजेको? उनीहरूलाई के पर्यो भने हामी ब्युरोक्रेसी पनि चाहिँदैन, हामी गर्छौँ भने गरिदिन्थ्यो ब्युरोक्रेट हो। ड्राफ्ट त कानुन, त्यो ड्राफ्ट त यहाँ अहिलेका सल्लाहकारले त्यसै
म त त्यही भन्दैछु त, ब्युरोक्रेसीमाथि विश्वास गरेर भन्नुहुन्छ, ब्युरोक्रेसीलाई त बाइपास गरेर आफ्नो मान्छेहरू लिएर आउने
सकेन, बाइपास गर्न खोजेको हो, बाइपास गर्नै खोजेको हो, तर सकेन।
हो।
किनभने ब्युरोक्रेसीले बाइपास त्यसलाई त्यत्तिकै प्रडक्ट दिनुपर्ने मान्छे दिनु पऱ्यो नि त, अरूले अरूसित पनि विश्वास गर्दैनन्। कानुनको लागि, कानुन विदेशी लगानीको कानुनको लागि यत्रो यत्रो कानुन अनुसार प्रोजेक्ट फाइनेन्सिङ लको लागि हामीले सुझाव पनि दिएका थियौँ।
अब अर्को विषय अन्तिममा छौँ, करारका कर्मचारीहरूलाई हटाएर आउटसोर्सिङ कर्मचारीहरू त्यो गर्ने भनेर भन्दाखेरि हिजो सिंहदरबार घेराउ भयो, तपाईँको टिप्पणी के छ?
ल त्यो अब यो नितान्त यो नीति गरेर कसै रोजगारीको कानुन अनुसार कसैको अन्त गर्नु हुन्न, कानुन बाहेक देलादारी दिने कि कर्मचारी घटाउने कि नितान्त आर्थिक नीतिगत कुरा हो, कानुनी विषय नपरेको हुनाले मैले त्यो त राजनीतिक कुरा पनि हुनसक्छ।
होइन, अर्थतन्त्रलाई भार परेको छ भने यत्रो वर्षदेखि देशको नाममा सेवा गर्दै आएका करारकै कर्मचारी भए पनि तिनीहरूको व्यवस्थापन कसरी गर्ने समस्या हो नि।
यो समस्या हो नि त, हो समस्याको समाधान गरेको हेरौँ के गरेको छ। मैले यसमा हेर्थेँ, यो अहिले समस्या समाधान गर्न त्यसलाई चाहिँ समस्या एउटा गिलास आधी छ भने एउटालाई आधी भरिएको भन्छ, एउटा खाली भन्छ। तपाईँले त्यसलाई गरेको त्यसो गर्नु हुँदैन, समाधान भयो भने भन्छ, अर्कोले भन्छ। त्यो सरकारको नीतिगत कुरा हो, त्यसमा राम्रो काम गरे सरकारले जस पाउँछ, नराम्रो काम गरे विरोध हेर्न दिउँ।
डाक्टर साहब, अन्तिम प्रश्न छोटोमा उत्तर दिनुहोस्। तपाईँकै पेसामा लागेका एकजना जेनजी अभियन्ता माजिद अन्सारीमाथि प्रहरले जुन हिसाबले धरपकड गर्यो, शारीरिक रूपमा चोटपटक पनि लागेको छ, अहिले अस्पतालमा छन्। सुकुम्बासीको विषयमा आवाज उठाउँदाखेरि उनीमाथि सरकारले जस्तो खालको दमन गर्यो, त्यसप्रति तपाईँको टिप्पणी के छ? एक लाइनमा सकाउनुहोस्।
यदि उनले नियम कानुनको परिधि जुन विरोध गर्न पाउने जिल्ला कार्यालयले दिएको पर्मिसनको दायरामा रहेर यदि शान्तिपूर्ण तरिकाबाट विरोध प्रदर्शन गरेका हुन् भने कसैलाई धरपकड, कसैलाई लठीचार्ज गर्न पाइँदैन। तर यदि त्यो सन्दर्भमा चाहे आज पनि कुनै बेला त्यो सीमा बाहिर पुगेर अजारक हुने अवस्था गर्दाखेरि लठी चल्दाखेरि परेको अहिले मैले भनिसकेँ भने पाउँदै पाउँदैन छैन।
एउटा प्रहरीले ततरमम गरेर उसलाई धरपकड गर्न पाउँछ? तपाईँले देख्नुभएको छ कि छैन भिडियो?
मैले त त्यसै अलिअलि सरसर्ती हेरेको छु।
हो,
अब त्यो एरिया छ भने सामान्यतया शान्तिपूर्ण धरपकड कसरी पनि लठी चलाउनु त्यति हो, त्यो त त्यही हो नि, त्यो संविधान दिएको बढेको छ भने परेको प्रवृत्ति छ भने त्यसो अनुसन्धान भएर दोषीलाई कारवाही गर्नुपर्छ, त्यति हो।
गरेको प्रहरीलाई के गर्नुपर्छ?
कानुन मिचेर संविधान विपरीत यही नगरिकन शान्तिपूर्ण
कानुन मिचेर कानुनभन्दा बाहिर गएर धरपकड गर्दाखेरि ततरमम भन्ने प्रहरीलाई के गर्ने?
जसरी संविधान र कानुन विपरीत गरेर विरोध गर्न पाइँदैन, त्यसरी कानुन सम्मत तरिकाबाट विरोध र धरना गर्दाखेरि कानुन र संविधान बाहिर गएर धरपकड गरेर कारवाही गर्ने मान्छेले पनि दुवैजना कानुनको दायरामा आउनुपर्छ।
हस्, आउनुभयो, आफ्नो विचार राख्नुभयो, धन्यवाद। दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।